पल पलमा समाचारको जानकारीका लागि पल पल खबर नेपाललाई सब्सक्राइब गर्नुहोस्, साथै सँगै आउने बेल आइकन थिचेर हामीसँग जोडिनुहोस्।
कक्षा 12 को नतिजा सार्वजनिक गर्ने समय तय गरिएको छ। विद्यार्थी साथीहरू, कक्षा 12 को परिक्षाफल कहिले सार्वजनिक हुन्छ त? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानल पल पल खबर नेपालमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला। कक्षा 12 को परिक्षाफलको नतिजा एक महिनाभित्रै सार्वजनिक गर्ने तयारी राष्ट्रिय परीक्षा बोर्डले गरेको छ। विद्यार्थीको शैक्षिक सत्र प्रभावित नहुने गरी आगामी पुस 15 गतेभित्र परिक्षाफल प्रकाशित गरिने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिएका छन्। यसबाट विद्यार्थीलाई उच्च शिक्षा अध्ययनको लागि बाटो खुल्नेछ र यसका लागि देशभरका शिक्षकसँगको समन्वयमा काम भइरहेको उनको भनाइरहेको छ। गएको वैशाखमै सञ्चालन हुनुपर्ने कक्षा 12 को परीक्षा कोरोना सङ्क्रमणका कारण रोकिएको थियो। परीक्षा मङ्गलबार मात्र सकिएको छ। बोर्डले एक साताभित्र उत्तर पुस्तिकाको परीक्षण पुरा गर्ने तयारी गरेको छ। कतिपय विषयको उत्तर पुस्तिका परीक्षण समेत सुरु भइसकेको छ। विद्यालयमा समयबद्ध विषयको शिक्षकले नै यसपटक विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गर्नेछन्। शिक्षकले उत्तर पुस्तिका परीक्षण गरी विद्यार्थीको प्राप्त अङ्क पठाएपछि 3 साताभित्र परीक्षाको बाँकी काम पुरा गर्ने बोर्डले जनाएको छ। यस वर्ष कक्षा 12 को परीक्षामा 4 लाखभन्दा बढी विद्यार्थीको सहभागी भएको थियो। यसपटकको परीक्षामा विद्यार्थीको कक्षा 11 को 40% मूल्याङ्कनलाई पनि जोडिनेछ। साथै कक्षा 12 को 40% लिखित परीक्षा र विद्यालयले लिने आन्तरिक मूल्याङ्कनको 20% का आधारमा विद्यालयको मूल्याङ्कन गरिने परीक्षा बोर्डले जनाएको छ।